राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। अनि त्यसै गरेर ड्यासमा आसीन रहनुभएका अन्य अतिथिज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। अनि त्यसै गरेर यस युवा दर्शन पत्रिकाको निमन्त्रणा स्वीकार गरेर जो आउनुभयो, विभिन्न मण्डलीबाट पाल्नुभएका पास्टरहरू, विभिन्न संस्थाबाट पाल्नुभएका व्यक्तिहरू, प्रमुखहरू, अनि त्यसै गरेर यस युवा दर्शन पत्रिकाका लेखकज्यूहरू, अनि त्यसै गरेर विज्ञापनदाताहरू, अनि जो जतिले यस कार्यक्रमको लागि निमन्त्रणा पाउनुभयो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, म यहाँहरू सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु सर्वप्रथम। र विशेष गरेर म युवा दर्शन पत्रिका कसरी सुरु भयो र यो किन सुरुवात भयो र यसले विगत 10 वर्षमा के गर्यो त्यो बारेमा अलिकति केही बताउन चाहन्छु। अलि अगाडि सन् 2003 तिरसम्म म एउटा स्कुलमा पढाउँथेँ। अनि जब सन् 2003 सकिँदै थियो, 4देखि चाहिँ मलाई मेरो मनमा लाग्न थाल्यो, म प्रभुको निम्ति केही काम गर्नुपर्छ होला, सायद मण्डलीको पास्टर हुनुपर्छ होला, सायद कुनै संस्थामा रहेर काम गर्नुपर्छ होला, त्यस्तो किसिमको मेन्टालिटी ममा आइराखेको थियो। तर जब मैले सन् 2004मा जनवरीदेखि डिसेम्बर महिनासम्म प्रभुसँग मैले प्रार्थना गरेँ, हरेक वर्ष हरेक महिनाको 1 तारिकदेखि 4 तारिकसम्म चाहिँ मेरो उपवास प्रार्थना थियो त्यतिखेर। अनि प्रभु म के गरौँ, तपाईँको निम्ति म के गरौँ भनेर चाहिँ मैले प्रार्थना गरेको थिएँ। अनि त्यतिखेर प्रभुले मलाई एउटा स्पष्ट मार्गचित्र देखाउनु भएको थियो। त्यो चाहिँ विशेष गरेर युवाहरूको निम्ति केही काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई उहाँले देखाउनु भयो। सपनाद्वारा, विभिन्न बाइबलका वचनका खण्डहरूबाट ती कुराहरू मलाई देखाउनु भयो। अनि त्यसपछि मैले निश्चय गरेँ, म चाहिँ युवाहरूको बिचमा केही काम गर्नेछु। तर कस्तो किसिमको काम, त्यो चाहिँ ममा प्रश्न रहिराखेको थियो। सुरु सुरुमा मैले सन् 2005मा एउटा संस्था रेस्टोरेसन सेन्टर नेपाल पनि सुरुवात गरेँ। त्यो संस्थामा मार्फत हामीले HIV लागेका व्यक्तिदेखि लिएर जो चाहिँ यौन पेसामा बाध्यतात्मक रूपमा यौन पेसामा लागेका जवानहरूको बिचमा पनि सुसमाचार सुनाउनुपर्छ भन्ने अभियान पनि त्यसमा चलायौँ। अनि विभिन्न मण्डलीहरूमा युवाहरूको बिचमा जनचेतनामूलक त्यस्ता किसिमको जनचेतनामूलक काम पनि हामी गर्दै थियौँ। तर म त्यतिकै सन्तुष्ट हुन सकिनँ। प्रभुले चाहिँ मलाई त्यो बाटो देखाउनु भएको हो जस्तो मलाई चाहिँ महसुस हुन छोड्यो। त्यसपछि चाहिँ अनि मैले प्रभुसँग प्रार्थना गर्दाखेरि युवा दर्शन पत्रिकाको निम्ति चाहिँ मलाई होइन, पत्रिका उहाँ मार्फत, मिडिया मार्फत चाहिँ उहाँको महिमाको निम्ति जवानहरूको बिचमा परिवर्तन ल्याउनको निम्ति चाहिँ मैले भूमिका खेल्नुपर्छ भन्ने कुराको महसुस त्यतिखेर गर्न थालेँ। अनि त्यसपछि हामीले सन् 2006मा चाहिँ हामी केही साथीहरू मिलेर युवा भावना भन्ने पत्रिका पनि निकालेका थियौँ। त्यसलाई कन्टिन्यू हामीले दिन सकेनौँ है, दुःख लाग्छ मलाई त्यो कुराहरू अहिले बताउँदाखेरि पनि। हाम्रो धेरैजना टिममा धेरैजना साथीहरू थियौँ, तर त्यसलाई हामीले 2 अङ्कभन्दा बढी निकाल्न सकेनौँ। अनि सन् 2007को क्रिसमसको बेलादेखि चाहिँ हामीले क्रिसमस अङ्कदेखि चाहिँ युवा दर्शन पत्रिका प्रकाशन सुरु गर्न सुरु गऱ्यौँ। सुरुमा धेरै गाह्रो थियो है, अनि विज्ञापनहरू पाउन पनि गाह्रो थियो, लेख रचनाहरू पनि बिरलै पाइन्थ्यो। तरै पनि हामीलाई धेरै कुराहरू त्यहाँ भनौँ न अप्ठ्यारो परिस्थिति हुँदाहुँदै पनि हामीले त्यसलाई सुरुवात गऱ्यौँ। विशेष गरेर हामीलाई टेक्निकल पाटोहरूमा चाहिँ धेरै गाह्रो थियो। हामीसँग कुनै कम्प्युटर थिएन, केही थिएन। अनि हामी चाहिँ एबेनेजर बाइबल कलेजको त्यहाँ चाहिँ स्टाफ एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ र म मिलेर राति राति होइन दिउँसो दिनभरि त्यहाँ चाहिँ एबेनेजर बाइबल कलेजको अफिस हुन्थ्यो भनेदेखि जब 5 बजिसकेपछि अनि त्यसपछि लगतै चाहिँ अनि त्यो चाहिँ युवा दर्शन पत्रिकाको चाहिँ अफिस बन्नु पुग्थ्यो। भनेपछि त्यहाँ हामी राति बसेर काम गर्थ्यौँ। अनि धेरै स्ट्रगल गर्दै हामीले सुरुवात गऱ्यौँ। अनि बिचबिचमा हो हामीले धेरै समयहरूमा, कति समयहरूमा हामीले त्यसलाई कन्टिन्यू प्रकाशन गर्न पनि सकेनौँ। विभिन्न अप्ठ्यारो परिस्थितिहरू हामीले भोग्नु पर्यो। विशेष गरेर फाइनेन्सियल रूपमा, आर्थिक रूपमा चाहिँ धेरै समस्याहरू हामीले भोग्न पर्यो।
विज्ञापन त्यो अनुसार पाइँदैन थियो अनि कतिबाट त्यति सहयोगहरू पाइन्न थियो। अनि तर हामीलाई चाहिँ युवाहरूको बिचमा केही गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ मिलिराख्यो। त्यसले गर्दाखेरि हामीले वर्षमा कहिले एउटा अङ्क, कहिले दुईवटा, कहिले चारवटा, कहिले तिनवटा, त्यसरी चाहिँ हामीले नियमित भनौँ न वर्षमा त्यसरी चाहिँ छाप्न सुरु गऱ्यौँ। अनि मलाई लाग्छ यो सबै अहिलेसम्म यो अहिले 10औँ वर्ष पार गरेर यता आउँदाखेरि अनि म परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु। उहाँको अनुग्रह बिना हामीले केही पनि गर्न सक्दैनथ्यौँ। उहाँको अनुग्रहकै कारणले हामीले गर्न सकेका हौँ। तपाईँलाई मैले पुरानो अङ्क यहाँ लिएर आउँछु भन्ने सोच्थ्यो, मैले बिर्सेँ। त्यतिखेर मैले क्रिसमसमा हामीले निकालेको पत्रिका देख्नुभयो भनेदेखि त्यहाँ कुनै पनि एक दुईवटा बाहेक शुभकामना पनि थिएनन्। तर अहिले यसपालिको गएको क्रिसमस अङ्क यहाँहरूले हेर्नुभयो भनेदेखि धेरै शुभकामना हामीले पाएका छौँ। अनि यो सबै होइन म परमेश्वर, हाम्रा परमेश्वर परमप्रभु परमेश्वरलाई यो श्रेय दिन्छु। अनि हामीले प्रार्थना गरेका थियौँ हाम्रा पाठकहरूलाई अनि हाम्रा जो लक्षित वर्गहरू हुन् त्यहाँका मण्डलीले अनि विभिन्न संस्थाहरूले चाहिँ बुझ्न सकोस्। यो चाहिँ एउटा स्वतन्त्र किसिमले अनि प्रभुकै महिमाको निम्ति जवानहरूको बिचमा चाहिँ एउटा सुसन्देश लिएर जानुपर्छ। विशेष गरेर जवानहरूमा चाहिँ परिवर्तन ल्याउनुपर्छ, युवाहरूको बिचमा दर्शन हालिदिनुपर्छ भन्ने बोझको साथ हामीले जुन सुरु गरेका छौँ अनि त्यो केही हदसम्म सफल पनि भएका छौँ भन्ने लागेको छ। र आगामी दिनमा पनि अझै त्यसरी नै तपाईँहरूको क्षेत्रबाट है तपाईँहरूले जो लेख रचनाहरू लेख्नुहुन्छ, लेखकहरू हुनुहुन्छ, लेख रचनाहरू दिएर अनि विभिन्न समाचार लेख्न सक्ने व्यक्तिहरू हुनुहुन्छ, समाचारहरू पठाइदिएर अनि विज्ञापन होइन दिएर अनि त्यसै गरेर शुभेच्छा स्वरूप होइन यहाँहरूले जुन एउटा पत्रिकाप्रति माया गरिराख्नुभयो भनेदेखि हामी यसलाई निश्चय नै निरन्तरता हामी दिने नै छौँ। र साथै आज म तपाईँहरूको बिचमा एउटा अर्को एउटा खुसीको कुरा पनि म बताउन चाहन्छु। त्यो भनेको हामीले धेरै लामो समयदेखि प्रार्थना गर्दै आएका थियौँ, एउटा अनलाइन पनि हामीले सुरु गरौँ भन्ने चाहिँ हामीलाई सोच थियो। अनि धेरै लामो प्रार्थना पछि परमप्रभुले त्यो पनि सफलता हामीलाई दिनुभएको छ। र आज यही कार्यक्रममा केही समयपछि हामीले चाहिँ christiankhabar.com है, तपाईँले www.christiankhabar.com त्यहाँ गएर लगइन गरेर चाहिँ त्यहाँ क्रिस्चियनहरूको बिचमा सकारात्मक परिवर्तन ल्याउनको निम्ति सकारात्मक समाचारले सकारात्मक परिवर्तन ल्याउँछ भन्ने सन्देश दिनको निम्ति हामीले चाहिँ christiankhabar.com सुरु गरेका छौँ। अनि हामी एकदमै समुदायका हितको निम्ति मात्रै त्यसलाई प्रयोग गर्नेछौँ। हितको के अरे समुदायको, क्रिस्चियन समुदायको बिचमा अफवाह ल्याउने कुराहरू हामी त्यसमा प्रकाशन गर्ने छैनौँ। तर त्यो पढेर चाहिँ धेरै मानिसहरू क्रिस्चियन मात्रै होइन, नन क्रिस्चियन व्यक्तिहरू पनि परिवर्तन होन् भन्ने चाहिँ हाम्रो त्यो लक्ष्य रहेको छ। अनि त्यो हामी केही समयमा हामी त्यसलाई लन्च पनि गर्नेछौँ। अनि त्यसै गरेर अर्को कुरा चाहिँ म तपाईँहरूलाई बताउनु पर्छ, हामीले युवा दर्शन पत्रिका 4 वर्ष अगाडि दर्ता गरेका थियौँ र विधिवत रूपमा अहिले चाहिँ हामीले Blessing Publication and Media Private लिमिटेडमा दर्ता गरेर चाहिँ हामी त्यो अन्तर्गत अब हामी चल्न गइराखेका छौँ। र मेरो प्रार्थना छ निकट दिनमा मलाई लाग्छ यो सन् 2018 देखि चाहिँ हामीले अर्को एउटा न्युज पेपर होइन, त्यो चाहिँ पाक्षिक रूपमा 15-15 दिनमा चाहिँ हामीले प्रकाशन गर्न सकौँ भन्ने पनि हाम्रो लक्ष्य रहेको छ। प्रार्थना गरिदिनु होला हाम्रो टिमको लागि, हामीहरूको लागि भनेर म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र म यहाँबाट बिदा हुन चाहन्छु। यी कुराहरू सुनिदिनु भएको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।